उद्योगमा डेडिकेटेड र ट्रंकलाइन मार्फत प्रयोग गरेको विद्युतको बक्यौता तिर्नभन्दा राजनीतिक नेतृत्वलाई रिझाउन लागेका उद्योगीमाथि छानबिन गर्न प्राधिकरणले संसदीय समितिमा सबुत प्रमाण बुझाएपछि राजनीतिक नेतृत्वमाथि समेत नैतिक प्रश्न उठेको छ।
आफ्नो सिस्टमबाट बत्ती गएको रेकर्ड चाहिँ प्राधिकरणले राखेको हुन्छ। मान्नुहोस् कि एउटा पोइन्टबाट, एउटा सब स्टेसनबाट गएको छ कुनै उद्योगलाई, एबिसी उद्योगलाई, उहाँहरूले यो यति मितिको यति गते यति बजे यति गएको छ, यति मितिको यति गते यति गएको छ भन्ने रेकर्ड राख्नु भएको छ। त्यो लगसिटहरू सबै पेस गरिदिनु भएको छ हिजो। त्यो 32 पोका त त्यही नै हो र अदालतले त्यो कुरालाई स्वीकार गरेको छ।
विद्युत प्राधिकरणका सञ्चालक सदस्य कपिल आचार्य र भक्तबहादुर पुनलाई बर्खास्त गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले उल्टाइदिएपछि त राजनीतिक नेतृत्वलाई अर्को सङ्कट थपिएको छ। बक्यौता तिराउनु पर्ने पक्षमा रहेका सञ्चालक सदस्यलाई सरकारले बर्खास्त गरेको थियो। 2072 माघदेखि 2075 वैशाखसम्म जनता लोड सेडिङको मारमा हुँदा नेपाल विद्युत प्राधिकरणले 61वटा उद्योगमा डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा दियो। तर त्यो बेलाको 6 अर्बभन्दा बढीको बक्यौता प्राधिकरणलाई भुक्तानी गर्न उद्योगीले आलटाल गरिरहे। बक्यौता नतिर्ने उद्योगको लाइन विद्युत प्राधिकरणले बेला बेला काटेर दबाब दिइरहेको छ। तर उद्योगीहरूले राजनीतिक नेतृत्वको दबावमा लाइन जोड्न लगाउने गरेका छन्। विद्युत बक्यौताको यथेष्ट प्रमाण प्राधिकरणले दिन नसकेको भन्दै उद्योगीहरू नयाँ सरकार गठन भए लगत्तै प्रधानमन्त्रीको शरणमा पुगे। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफू मातहतका निकायलाई विश्वास गर्ने भन्दा संसदमा खुलेरै उद्योगीको पक्षमा अभिव्यक्ति दिएपछि उनीहरू झन हौसिए।
तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ।
तर पत्रकार सम्मेलन मार्फत कुलमान घिसिङले प्रधानमन्त्रीलाई जवाफ दिनुभएको छ।
प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ। र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँहरूलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो। टिओडीले मात्रै उहाँहरूले बुझ्नुहुन्न कुन फिडरमा कति करेन्ट गयो, कति चाहिँ भोल्टेज आयो भन्ने 15-15 उनीहरूलाई 4जना 3जना 4जनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने हो। त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ, त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 कि 50,000 प्रिन्ट आएको छ, हामीले त्यो पनि पठाइदिएका छौँ।
प्रधानमन्त्री ओली व्यवसायीको पक्षमा मात्र उभिनु भएन, विद्युत प्राधिकरणले गरेको आम्दानीमाथि पनि प्रश्न उठाउनुभयो। तर प्राधिकरणले सरकारलाई मात्र होइन, संसदीय समितिलाई नै उद्योगले गरेको बिजुली खपतको प्रमाण पेश गरिरहेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले शुक्रबार पत्रकार सम्मेलन गरी प्राधिकरणको हिसाब किताब नै सार्वजनिक गरिदिनुभयो। 8 वर्षअघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड नाफामा रहेको तथ्य उहाँले प्रस्तुत गर्नुभयो।
त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन, त्यो बिलको पनि केही अंश होला, तर 82 अरब नाफा हाम्रो महालेखा परीक्षकज्यूको अडिटबाट आएको विवरण हो। महालेखा परीक्षकले गरेको अडिटको विवरणलाई गलत कसरी भन्ने?
सरकार र प्राधिकरणको नेतृत्वबीच देखिएको टकरावका कारण बक्यौता विवाद झन पेचिलो भएको छ। जानकारहरू भने उद्योगी व्यवसायीसँग बक्यौता तिर्नुको विकल्प नरहेको बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।